किशोर महतो फेरि बल फाल्दै, फेरि एक रन लिन सफल भएका छन् भारतको खेलाडीले। यसै गरी भारतको खातामा 165 रन र नेपाललाई विकेटको खाँचो छ। Wicket wicket wicket. नेपाललाई 165 रन बनाएर खेलिरहेका छन् भारतका खेलाडीहरू। 9 विकेटको क्षतिमा 186 रन चाहिएको छ जितको लागि। त्यसै गरी इतिहास कोर्नलाई नेपाललाई आज एक विकेटको आवश्यकता रहेको छ। द्रविड भर्सेस दासको यो खेल भन्नुपर्छ आज। नेपाल भर्सेस भारत, त्यसै गरी द्रविड भर्सेस दासको यो खेल हो र यो खेलमा आज इतिहास रच्नै पर्ने हुन्छ। र बल खुट्टामा लागेर मिस भएको छ। एलबिडब्लुको लागि अपिल गरेका थिए खेलाडीहरूले। किशोर महतो फेरि बलिङमा अगाडि बढेर खेलिदिएका छन् भारतका खेलाडीले र यहाँ एक रन चोर्न सफल भएका छन्। हो।
यहाँ यो यस्तो हुन्छ कि सानो हुन्छ कि?
होइन।
समातिरहने, म चार्जर लिएर आउँछु।
ओ हो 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 हो।
किन अपिल नगरेको थियो?
होइन, थिएन। लाग्यो बल पुग्छ। ठ्याक्कै तपाईँ यो समाउनु, म 30 रन बनाएर खेलिरहेका थिए, ती ब्याट्सम्यानलाई बोल्ड गरेका थिए। राम्रो बोलिङ गरेका छन् आज शाहब आलमले र आशा गरौँ यो लास्ट विकेट पनि शाहब आलमले लिन सकुन्। एक विकेट चाहिएको छ नेपाललाई जितको लागि।
समय राख्नु हो, ढल्ला फेरि।
शाहब आलमको यो बल, यो ओभरको पहिलो बल भारतको खेलाडीहरूको लागि। ओ, र खुलेर खेलिएका छन्। यो क्याच हुने सम्भावना छ र नेपालले आज हिस्ट्री 2 विकेटले, 1 विकेटले पराजित गरेर नेपालले आज नयाँ हिस्ट्री क्रिएट गरेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ कति खुसी छन् नेपाली खेलाडीहरू। नेपाली क्रिकेट इतिहासमा आज यो नयाँ रेकर्ड कायम भएको छ। नेपाली क्रिकेट इतिहासमा आज एउटा नयाँ रेकर्ड कायम गरेका छन् नेपाली युवा टोलीले, भारतको युवा टोलीलाई 1 विकेटले पराजित गरेर।
एक विकेटले होइन नि, रनले हुन्छ होइन? रनले होइन?
रनले नेपालले लगभग 20 रन कतिमा।
नयाँ इतिहास, राहुल द्रविड भर्सेस तपाईँहरूले देख्न सक्नुहुनेछ। खुसी छन् आज नेपाली खेलाडीहरू। हिजोको हारको, हिजोको चोटको बदला आज भारतसँग लिएका छन् नेपालले र आजको जितसँगै नेपाललाई सेमी फाइनलमा पुग्ने सम्भावना पनि नेपालको जीवितै रहेको छ र आशा गरौँ पर्सिको गेममा मलेसियासँग जित हात पार्न सके नेपाल सेमी फाइनलमा प्रवेश गर्नेछ।
खुसी मुद्रामा।
तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाली दर्शकहरू यहाँनिर खुसी मुद्रामा छन्। त्यसै गरी नेपाली कोचहरू हामी।